नमस्ते। आज विश्व थाइरोइड दिवस। यसैको सन्दर्भमा थाइरोइडले गर्भवती हुनलाई अथवा बच्चा पाउन गाह्रो हुन या बच्चा पाइसकेपछि महिलाको शरीरमा कस्तो असर गर्दछ भनेर अलिकति डिस्कसन गरेर तपाईहरूलाई जानकारी दिन्छु। आज यो थाइरोइड दिवसको मोटो पनि के छ भने अर्ली डिटेक्सन र प्रिभेन्सन, हैन। त्यसको मतलब के हो भन्दाखेरि थाइरोइड हुने नदिने र थाइरोइड छ भने त्यसलाई चाहिँ नि चाँडै त्यसको थाइरोइडको पहिचान गरेर ट्रिटमेन्ट गर्ने। जस्तो सानो सानो सानोतिनो साइनहरू हुन्छ थाइरोइड बढ्दाखेरि, थकाइ लाग्ने, वेट गेन हुने, महिनावारी गडबडी हुने, हैन। यस्तो सबै कारणले गर्दाखेरि रुटिन स्क्रिनिङ गर्नुपर्ने हुन्छ र जो महिलाहरूलाई चाहिँ बच्चा हुन गाह्रो भइरहेको हुन्छ उहाँहरूले चाहिँ नि थाइरोइड अवश्य जाँच गर्नुपर्ने हुन्छ। थाइरोइड हाइपर थाइरोइडिजम या हाइपोथाइरोइडिजम हुनसक्छ, या धेरै थाइरोइड हुने शरीरमा या कम थाइरोइड हुने, यी दुई कारण नै हैन। जस्तो हाइपोथाइरोइडिजमले चाहिँ नि के गर्छ त भन्दा महिनावारीमा गडबडी ल्याउँदाखेरि गडबडी, समयमा महिनावारी नहुने, एकदम हेभी ब्लिडिङ गर्ने अथवा महिनावारी नै रोकिने हुन्छ। र हाइपरथाइरोइडिजम भयो भने पनि एकदम कम रगत बग्ने र टाइममा रगत नबग्ने हुन्छ। सो हाइपर र हाइपोथाइरोइडिजम जुनै भए पनि यसले महिनावारी गडबडी गर्दाखेरि बच्चा बस्ने चान्स कम भयो र यो थाइरोइडको कन्डिसन चाहिँ नि ट्रिटेबल हो। यो औषधि खाएर यसलाई चाहिँ नि निको पार्न सकिन्छ र बच्चा पाउन सकिन्छ। महिनावारी रेगुलर हुन्छ औषधि खाएपछि, महिनावारी रेगुलर भएपछि बच्चा बस्ने चान्स पनि बढेर जान्छ, हैन। त्यो भयो भनेपछि पुरुषलाई पनि हाइपर र हाइपोथाइरोइडिजम कम या घटी हुन सक्छ। हाइपोथाइरोइडिजम भयो भने पुरुषको शुक्रकीटको मात्रा कम हुने हुन्छ भने हाइपरथाइरोइडिजम भयो भने चाहिँ नि त्यसको शुक्रकीटको गति कम हुने हुन्छ। सो हाइपो हाइपर दुवै हुन सक्छ पुरुषलाई पनि र यो पनि जाँच गरेर औषधि खाएर यसलाई पनि ठिक गर्न सकिन्छ। अर्को हुन्छ अटो इम्युन डिजिज। थाइरोइडले गर्दाखेरि अटो इम्युन डिजिजहरू हुन सक्छन् जसले गर्दाखेरि टाइममै हामीले थाइरोइड पत्ता लगाएनौँ र ट्रिटमेन्ट गरेनौँ भने बच्चा खेर जाने, बच्चाको मुटुको धड्कन नआउने, समयभन्दा पहिले नै बच्चा जाने, हैन, प्रिटर्म डेलिभरीहरू हुनसक्छ। र कसैलाई ह्यासिमोटोज थाइरोइडाइटिस छ भने यो समस्याले चाहिँ नि अन्डाको मात्रा, अन्डाको रिजर्भ पनि कम हुने हुन्छ। त्यस्तै गरेर अब प्रेग्नेन्सीको बेलामा पनि थाइरोइडको एउटा नर्मल लेभलमा आउनुपर्ने हुन्छ। जस्तो कन्सिभ गर्न चाहिरहनु भएको छ, बच्चा पाउन चाहिरहनु भएको छ भने तपाईँको थाइरोइडको लेभल 2.5 या त्योभन्दा तल हुनैपर्छ है। यस्तो भएन भने कस्तो हुन्छ भने 2.5 देखि 4.5 त नर्मल हो, तपाईँहरूले नर्मल भनेर ट्रिटमेन्ट नगर्नु होला। तर त्यो नगरिदिँदाखेरि प्रेग्नेन्सी हुने चान्स पनि कम हुन्छ। प्रेग्नेन्सी भइहाल्यो भने मुटुको धड्कन आउने चान्स कम हुन्छ। त्यही कारणले गर्दा यसरी थाइरोइड ट्रिटमेन्ट नगर्दा आइभीएफै गरिरहनु भएको छ भने पनि भ्रूणको क्वालिटी राम्रो बन्दैन। अनि कन्सिभ गर्दा बेलामा अब प्रेग्नेन्टै हुनुभयो भने पनि हामीले थाइरोइड जाँचेर हेर्छौँ र त्यो थाइरोइड 2.5 जति रहेन रहेछ भने पहिलो 3 महिनामा हामीले औषधि दिएर ट्रिटमेन्ट गर्छौँ, होइन। त्यस्तै थाइरोइडको औषधि खाइरहनु भएको छ र प्रेग्नेन्ट हुनुभयो, बच्चा पनि पाउनुभयो भनेपछि पोस्टपार्टम थाइरोइडाइटिस पनि हुनसक्छ। पछि बच्चा पाइसकेपछि पनि थाइरोइडको स्क्रिनिङ गरेर थाइरोइडको औषधि खाइराख्नुपर्ने हुनसक्छ। अनि कतिपयले एकचोटि खाएपछि सधैँभरि खानुपर्छ, त्यही भएर मैले नखाएको भन्नुहुन्छ। त्यही खाएरै तपाईँको शरीरलाई स्वस्थ राखिरहेको हुन्छ थाइरोइडको औषधिले, किनभने अटोइम्युन डिजिजहरू भएपछि मुटुमा रोग लाग्ने, मुटु कमजोर हुने समस्याहरू हुन सक्छन्। त्यही भएर थाइरोइडको औषधि जुन प्रिस्क्राइब गरेको छ त्यो चाहिँ नि तपाईँले रेगुलर खानुपर्ने हुन्छ। र अर्को क्वेसन आउँछ, थाइरोइडको औषधि खाइरहेको छु भने बच्चा पाउन मिल्छ कि मिल्दैन भनेर। थाइरोइडको औषधि खाइरहनु भएको छ र थाइरोइडको औषधि खाएर थाइरोइड नर्मल लेभलमा आएछ भने तपाईँले बच्चा पाउन मिल्छ, आइभीएफ पनि गर्न मिल्छ। त्यसैले यसपालि फेरि भन्दैछु, वर्ल्ड थाइरोइड डे हो आज र यसको थिम नै प्रिभेन्सन एन्ड अर्ली डिटेक्सन छ। सो तपाईँलाई महिनावारी गडबडीहरू हुन्छ, धेरै थकाइ लाग्छ, शरीर मोटो भइरहेछ, बच्चा पाउन मुस्किल भइरहेछ भने थाइरोइड जचाउन एकदम जरुरी छ। धन्यवाद।